नमस्कार साथीहरू, यो जुन बाख्राको समस्या देखिराख्नु भएको छ, कानको मुनिपट्टि यत्रो गिर्खो जस्तो देखिएको छ, गाँठो जस्तो देखिएको छ, यो समस्या के हो भनेर पहिलो निदान गर्नुपर्छ। झुक्किन सक्ने सम्भावना हुन्छ, कतै यो सिस्ट त होइन भनेर। सिस्ट यदि हो भने छाम्दाखेरि गिलो हुन्छ, यदि छाम्दाखेरि गिलो छैन भने यो क्यासियस लिम्फेडेनाइटिस हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यो भनेको चाहिँ एउटा जीवाणुका कारणले गर्दाखेरि हुने समस्या हो। धेरै जसो बोयर र बोयर क्रस बाख्रा हुन व्यापक रूपमा देखिन्छ कानको मुनिपट्टि अथवा जहाँ चाहिँ लिम्फ नोडहरू छ, विशेष गरेर कानको अथवा चाहिँ प्यारोटाइडको अथवा मेन्डिबुलर लिम्फ नोडको वरिपरि बढी देखिन्छ। यस्तो कन्डिसनमा चाहिँ बाख्रालाई सकभर हटाउनुपर्छ। यस्तो किसिमको बाख्राहरूको हामीले तुरुन्त के गर्नुपर्छ, सर्जरी गर्नुपर्छ। सर्जरी गर्दाखेरि चाहिँ जुन यो गिर्खा देखिराख्नु भएको छ, यसको मुनिपट्टिबाट इन्सिजन गर्नुपर्छ, चिरा लगाउनुपर्छ, त्यहाँभित्र भएको पस पुरै ड्रेनेज गर्नुपर्छ। त्यो पसलाई भुइँमा खस्न दिनु हुँदैन, केही भाँडोमा थापेर अन्तै खाल्टोमा गाडिदिन पर्छ र यसलाई मजाले बेटाडिनले सफा गर्ने र एन्टिबायोटिकमा पेनिसिलिन ग्रुपको एन्टिबायोटिक 3 दिनसम्म चलाउनुपर्छ।